नमस्कार। भारतीय र नेपाली सेनाको 18 सदस्यको एक एक्सपिडिसन टोलीले गर्न लागेको माउन्ट कञ्चनजङ्घाको चढाइलाई लिएर सिक्किम भुटिया लेप्चा एपेक्स कमिटी यानि सिब्ल्याक र राज्यको क्षेत्रीय विपक्षी राजनीतिक दल सिटिजन एक्सन पार्टी सिक्किमले आपत्ति जनाउँदै राज्य सरकारको सो विषयमा ध्यानाकर्षण गरेको छ। माउन्ट कञ्चनजङ्घा सिक्किम राज्यको पवित्र पहाड मात्र नभएर सिक्किमको गार्जियन डिटी अथवा संरक्षक पनि मानिएको हुनाले यसमा चढाइ गर्न यसको पवित्रताको उल्लङ्घन र धार्मिक मान्यतामाथि चोट पुर्याउने भएको भनी आपत्ति जनाइएको हो। मामिला के हो भने भारतीय सेनाको 12 सदस्यीय पर्वतारोही माउन्टेनियर्स र नेपाली सेनाको 6 सदस्यीय पर्वतारोहीहरूको एक टोलीले यही मे महिनाको अन्तसम्म विश्वको तेस्रो अल्गो शिखर थर्ड हाइएस्ट पिक माउन्ट कञ्चनजङ्घाको चढाइ गर्ने खबर सार्वजनिक भएको हो। राष्ट्रिय सञ्चार माध्यम अनुसार सो टोलीलाई केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहले बिहिबार फ्ल्याग अफ पनि गरेका थिए। 18 सदस्यीय सो टोलीले माउन्ट कञ्चनजङ्घाको चढाइ गर्ने छन् भने अर्को 34 सदस्यीय एक टोलीले नेपालस्थित माउन्ट एभरेस्टको चढाइ गर्ने भएको हो। सिक्किम राज्यका राज्यपाल र मुख्यमन्त्रीको ध्यानाकर्षण गर्दै सिब्ल्याक कन्भिनर र भाजपा सिक्किमका मुख्य सल्लाहकार छितेन टासीले एक पत्र लेखेर सो विषयमा तत्काल हस्तक्षेपको माग गरेका छन्। आफ्नो पत्रमा उनले Places of Worship Special Provisions Act 1991 अन्तर्गत राज्य सरकारले 2001मा माउन्ट कञ्चनजङ्घामा एक्सपेडिसनलाई प्रतिबन्धित गर्ने निर्णय र संविधानको धारा 371 एफ अन्तर्गत सिक्किम राज्यको सांस्कृतिक र धार्मिक कानुनहरू संरक्षण भएको भन्दै हुन लागेको सो एक्सपेडिसनलाई रोक्न माग राखेका हुन्। ऐतिहासिक दृष्टिकोणले पनि विगतमा माउन्ट कञ्चनजङ्घाको चढाइ गर्न गरिएको प्रयासहरूले राज्यमा ठूलो आपदाहरू निम्त्याएको, जसले ज्यानमालको ठूलो नोक्सानी राज्यले बेहोर्नु परेको उनले पत्रमा लेखेका छन्। राज्यवासीले माउन्ट कञ्चनजङ्घालाई पुज्ने गरेको हुनाले सो पर्वतमा चढाइ गर्दा राज्यको सांस्कृतिक मान्यता र पुराना कानुनको उल्लङ्घन हुने उनले बताएका हुन्। क्षेत्रीय विपक्षी राजनीतिक दल सिटिजन एक्सन पार्टी सिक्किमले पनि सो विषयमा राज्य सरकारको ध्यान आकर्षण गर्दै माउन्ट कञ्चनजङ्घाको पवित्रताको सम्मान गर्दै सिक्किमपट्टिबाट कहिले पनि चढाइ नगरिएको भन्दै यसो गरे राज्यवासीको आध्यात्मिक आस्थाको हनन हुने बताएको छ। पार्टीले राज्य सरकार समक्ष 4 प्रश्न गरेका छन्। 1, यो एक्सपेडिसनलाई स्वीकृति दिन अघि के राज्य सरकारसँग परामर्श गरिएको थियो? 2, के राज्य सरकार यो एक्सपेडिसनले राज्यको समुदायहरूमा कस्तो सांस्कृतिक र धार्मिक नतिजा ल्याउन सक्छ भनी अवगत छ? 3, के राज्य सरकारले माउन्ट कञ्चनजङ्घाको पवित्रताबारे केन्द्र सरकार र भारतीय सेनालाई अवगत गराएको छ? र चौथो, के राज्य सरकारले माउन्ट कञ्चनजङ्घाको आध्यात्मिक पवित्रतालाई बचाउन जनताको साथ खडा हुनेछ? यससँग पार्टीले केन्द्र सरकार, भारतीय सेना र एक्सपेडिसन टोलीलाई पनि सो निर्णयमा पुनर्विचार गर्न आग्रह पनि गरेको छ। आफूहरूले भारतीय सेनाको उत्कृष्ट साहस र वीरताको सम्मान र कदर गरेको, तर माउन्ट कञ्चनजङ्घा चढाइ गर्ने एक पहाड मात्र नभएर सिक्किम राज्यको धार्मिक आस्था बसेको हुनाले सो मुद्दा उठाउन कर लागेको पार्टीले बताएको छ। राज्य सरकारबाट भने यस विषयमा केही जानकारी अहिलेसम्म आएको छैन। जानकारी आए लगत्तै तपाईहरु समक्ष हामी प्रस्तुत गर्ने नै छौँ। अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार।